बागलुङको गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डवखानीमा सिद्धनाथ सामुदायिक होमस्टेको सुरुवात गरिएको छ। 16 होमस्टे मध्ये पाण्डवखानी होमस्टेका लागि गण्डकी प्रदेश सरकारले समेत 10 लाख सहयोग गरेको छ।
त्यही हो, यहाँ लोकल रक्सीहरू, अब अर्ग्यानिक चिजहरू, लोकल खसी, लोकल कुखुराहरू, ढिँडो, सिस्नो, हरेक चिज हामी चाहिँ उहाँहरूलाई खुवाएर यसरी आकर्षित गर्न सक्छौँ।
समुद्री सतहदेखि झन्डै 1900को उचाइमा रहेको पाण्डवखानी होमस्टे सञ्चालन भएता दैनिक रूपमा पोखरा, बुटोल र काठमाडौँ लगायतबाट आन्तरिक पर्यटकहरू आउन थालेका छन्। होमस्टे पुगेर बसोबास गर्न पाउँदा निकै खुसी लागेको आन्तरिक पाहुनाहरूले बताएका छन्।
वातावरण छ नि, होमस्टे एउटा चाहिँ फ्यामिली वातावरणमा चाहिँ सञ्चालन गर्नुभएको छ। उहाँहरूको बुवा मुवाहरू र उहाँको परिवारहरूले आफैले सञ्चालन गर्नुभएको एकदम रमाइलो लाग्यो। अर्ग्यानिक खानाहरू र यहाँको चाहिँ लोकल खानाहरू विशेष गरेर उहाँहरूले पस्किनु भएको थियो, निकै रमाइलो लाग्यो।
घुम्टे सिद्ध भैरवको दर्शन गर्नका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै होमस्टे सञ्चालनमा ल्याइएको हो। पाण्डवखानी होमस्टेका लागि स्थानीय सरकारले पनि चासो दिएर सहयोग गरेको छ।
चारवटा होमस्टेहरू सञ्चालन गर्ने गरी हामीहरूले कार्यक्रम नीति तथा कार्यक्रममा पास गरेका थियौँ र सोही कार्यक्रम अन्तर्गत गलकोट नगरपालिकाको यो वार्ड नम्बर 10मा हाल सातवटा घरमा होमस्टे सञ्चालन गर्ने गरी उद्घाटन भएको छ र उक्त उद्घाटन कार्यक्रममा हामीहरूले प्रदेश सरकारले दिएको बजेटको 10% म्याचिङ फन्डको रूपमा वडाले व्यवस्था गर्नुपर्ने भएको हुँदा त्यो बजेट व्यवस्था गर्नलाई तत्काल नसकिने अवस्था भएको कारणले हामी आगामी बजेटमा व्यवस्था गर्ने गरी त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
घुम्टे क्षेत्रलाई लक्षित गरी आएका आन्तरिक र बाह्य पर्यटकलाई होमस्टेमा भित्र्याएर मगर समुदायका कला, संस्कृति र स्थानीय खानाका परिकारको स्वाद पनि चखाउने गरिएको छ। गौरव खत्री, बागलुङ।